हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अहिले चाहिँ म अब लसुन गोड्नु जाँदैछु बारीमा। त्यहाँ तल लसुन चाहिँ झारले पुरिसकेछ र म चाहिँ जाँदैछु। नानीहरू चाहिँ यहाँ कोठामा उनीहरूको होमवर्क गर्दैछ र भूमि चाहिँ पर धारामा कपडा धुँदै हुनुहुन्छ। अब म चाहिँ गएँ लसुन बारीतिर। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। नानीहरू त्यतै म गर्ने यता उज्यालोमा आएको भए हुन्छ। त्यो चल्लाले चाहिँ झन् तग्दैछ यहाँनिर धुँदै हुनुहुन्छ कपडा।
लुगा त के साह्रो मैला भइरहेछ। हेलो सम्पूर्ण दर्शकलाई नमस्कार। अहिले चाहिँ म यहाँ लुगा धुँदैछु। एकदम चिसो लागेर अहिले चाहिँ यो मौसमहरू चेन्ज हुँदैछ कि, त्यही भएर एकदमै घाँटी दुख्ने, सानो पनि अलिक सन्चै छैन। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला तपाईँहरूलाई thank you so much दर्शकबिनहरू है त। धन्यवाद छ दर्शकबिनहरू तपाईँहरूलाई।
खोलाको पानी आएको छ जसरी
र खोलाको पानीमा मजाले सारा यो पानी नभए त कहाँ जान्छ र, यो त ठुलो पानी चाहिनुपर्छ हौ। यसरी छ भने पखाल्नु सजिलो है।
खोलाको पानी
पखालिसकेको थिएन नि त यो, कस्तो लगाएको भनेको अझै पखाल्नै बाँकी छ नि त। कहाँ यो त?
हाम्रो नानीहरू चाहिँ यहाँ होमवर्क गर्दैछ दुईजनाले। सानो राइटिङ राम्रो गर्नुपर्छ है, राम्रो लेख्नु सिक्नु ल, बिस्तारै लेख्ने, राम्रो लेख्ने, नलेखेर हाल्नु तिमीहरू पनि।
हस्। अब 5 क्लास पुगेपछि
हिँड्नुमाको पनि बिगारेकै छ। तिमीहरूले होमवर्कै नगरेर होला तिमीहरूको राइटिङ बिगारेको नि।
अनि मम्मीले घाँस काट्नु पठाउनुहुन्छ त?
खेलेपछि त नि काम गर्नु पऱ्यो नि त। हिजो एक दिन घाँस काटेको मम्मीले घाँस काट्नु लाएर भन्दैछ हिँड्नुमा।
होइन मम्मी, कुन चाहिँ जनावर त हाँस्छ भन्नु त?
हजुर हाँस्छ? कुन चाहिँ जनावर हाँस्छ?
गधा पनि हाँसिहाल्छ नि यस्तो दाँत देखेर।
लु राम्रो होमवर्क गर्नु है।
र
म चाहिँ गएँ लसुन गोड्नु, एकछिन लसुन गोडिदिनु पऱ्यो। अस्ति साँच्ची कुत्ते कहाँ राख्यो नानी?
कुत्ते
अँ
अस्ति अनि मैले
कहाँ राख्यो?
फालेको।
मैले कुत्ते चाहिँ खोजिरहेँ तर लसुन बारमा छिर्छ कि छिर्दैन कुत्ते चाहिँ। झार यति यति पलाइगयो कि कति छिटो बढ्दैछ। मल चाहिँ झालै मात्रै लाग्दो रहेछ लसुन बारीमा। यसरी लसुन पुरिरहेको छ झारले चाहिँ। त्यहाँ तल्लो दुई ढेउ चाहिँ गोडेको। आमामा यो साह्रो न साह्रो छ पानी परेको बेला रोपेर हो कि लसुन ए छेपी रोपेको। यहाँ चाहिँ पुरा खाली छैन यो छेपी नै।
हे उखाली नै गयो, त्यो डल्लोमा थिएछ, सप्रिन्छ ल चेपी लसुन। यतातिर ठुलो खालको प्याज हो, अनि यताहरू चाहिँ सानो खालको रोपेको, तर पलाएन चाहिँ सबै मरिगएछ। घाम तातो लाग्यो, हामीले पुल्नु थाल्यो। ए साह्रो साह्रो गान्टेको गाँठो यत्रो रहेछ है।
बल्ल बल्ल सकेँ लसुन चाहिँ गोड्नलाई, झारले पुरेर पुरेर पुरिगएको रहेछ। अब गाईहरूलाई पानी दिनु पर्यो, राँगाहरूलाई थियो अहिलेसम्म लाग्यो मलाई चाहिँ। गाई चाहिँ त्यहाँ तल यता उँभो हेर्दैछ, अब पानीहरू लगेर दिनु पर्यो। हेर्नुमा नानी, त्यहाँ गिले ल्याउनु, तल वस्तुलाई पानी दिनु, पानी थापेर। यहाँ रहेछ एउटा चाहिँ, तँ गिले ल्याउनु पर्यो। लु थाप त,
खाने पानी चाहिँ
खाने त आएकै छैन होला, यो यताकै खोलाको थाप्नु
ल खन घुमो पो आची
होला। के गरेको त?
खनी पठियो के
हेर्नुमा राँगा होइन, निन्द्रा आउँदैछ कि के हो? होमवर्क गर्यो कि निन्द्रा सुत्यो हो?
अम्बा गर्यो नि।
ला यसले गिलेन फुटाउने रहेछ के होइन, हातले अठाउन कस्तो। अनि यहाँ लगाऊ अब, यो अस्ति भरि पानीसँगै यसरी लडेर फुटेको गिलेन यहाँ लगाऊ मुखमा। पानी भरि थियो यहाँ थियो ड्याम्नी, आन्टीहरूले पल्टै पठाउनु चाहिँ फुटिगयो, तिनीहरू पनि फेरि फुट्यो भने खाँचै हुन्छ यिनीहरू। पानी बोक्नु सक्यो है। पानी तान्ने बेला भएछ पानी दिनलाई। राँगालाई चाहिँ शीतल भएछ। तिर खायो, खोल्नु तिर खाएछ नि त, हिजो खाएन राँगाले दिएको त राँगाले खाइहाल्यो, गाईको लागि ल्याउनु पर्यो। पनि खाइहाल्यो राँगाले, तिनीहरूले पनि तिर खायो, दिनमा त झन् घामले छानै भेटेन, तिर खायो घामले भेट्यो। लु ल्याउ लगाइदिनु। होइन यही के गरेको मुन्टा भाँचिन्छ है त्यस्तो,
यस्तो सिधा कस्तो उल्टो त पो रहेछ त, उल्टो रहेछ र।
सक्दैन क्या हो। एन्डुमाले घाँस ल्यायो भन्दैछ है, गाईहरूले पनि उँभो हेर्दैछ,
तिमीहरूलाई मिठो मिठो घाँस चाहिँ छैन है।
लडाउँदै ल्याउँदैछ एन्डुमाले। उता गाईको सिधा घर घोप्टाउनु हो त्यहीँबाट। ए त्यो माथि काटिराखेको ल्याउनु लाग्यो हेर्नु मलाई, लडाउँदै लडाउँदै ल्यायो।
राँगाको लागि चाहिँ हामीले हिजो बुवा र मैले घाँस काटेको थियौँ, त्यही दिनुहुँदैछ मम्मीले चाहिँ।
छिपेको घाँस गरी किन खाँदैन, छिपेर होला लु खाँदैछ। राँगाले चाहिँ घाम ताप्नु पाएन छु। यहाँ तल साग पलाएछ, यो जाली निकालिदिनु पर्यो। परतिर फरर देख्यो, यहाँ पनि पलाएको होला। यस्तै हुन्छ। अनि यसले चाहिँ निकाल्नु पऱ्यो कि पलाएको छ कि।
पलाएको छ नि फुराएर नि बिस्तारै। अरू झार पो पलाएछ हौ,
हो रायो।
त्यो त अस्ति पलाएकै थियो।
ल एउटा निकाल्छु ल।
ननिकाल निकाल्नु कहाँ पातलो हुन्छ।
अब खोइ
यो साग हानेको सागभन्दा झार चाहिँ यति अग्लो अग्लो आइसकेको छ है यहाँनिर।
जान जानी लडेको होइन
नगर नगर, त्यो पलाउँदैछ साग, नछुनु त्यतातिर। सानो त लट्ठीसँग आएको छ त, हामीले कुट्नु आयो क्या हो होइन?
होइन,
किन टेक्दै आएको?
यो चाहिँ यहाँ थियो।
ए खोज्दैछ सानो चाहिँ रुगामार्गीले भेटाएर औषधिले पनि ठिक हुँदै छैन।
हाम्रो किबीको बोट छ, हामी किबी हेर्नु जाऊँ ल।
टिप्नु चाहिँ नटिप है, कलिलो छ।
यो त घरै भयो।
घर भयो किबी हाउसमा तिमीहरू बस।
किबी
किबी यहाँ फलिरहेछ है यतातिर। बोट चाहिँ झाँगै नभएर भुइँमा ढलिगएको छ है, र पनि अर्किरहेछ। तिनीहरू नछुवा नानी, त्यो अलग छ।
मम्मी किबी पाकेको।
अनि
यी
के भएर झरेछ? यतातिर फलिरहेछ यी।
मम्मी पाकेको छ। हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ गाउँमा किबी फलिसकेको छ। तपाईँहरूलाई खानु मन छ भने चाहिँ सम्पर्क गर्नु सक्नुहुनेछ। तर पनि थोरै फलेर चाहिँ हामीलाई नै पुग्दैन होला।
सम्पर्क पनि गर्नु नि थोरै छ। 3-4वटा ठुलो रहेछ नि, सानो सानो नि।
पाकेको छैन हौ यिनीहरू त।
कहाँ चाहिँ छ यो पाक्ने बेलै भएको छैन।
ठुलो रहेछ नि।
यो।
यहाँ नि छ रहेछ, पाकेको छैन,
ल दुईजनाले खानु भनेर अहिले नै गरिसकै खानु चाहिँ।
पाकेको रहेन।
अब पछि पाकेपछि खानुपर्छ।
यो चामलमा राख्यो भने पाक्छ होला त।
पाक्दैन अहिले, पछि पाकेपछि खानुपर्छ ल।
पाकेको रहेन।
पाकेको रहेन रहेछ, पाक्ने बेलै भएको छैन, भोलि पर्सि पाक्छ।
मम्मी यो के को बोट हो?
काँक्रा रोपेको भएन हौ, मरिगयो। गिलेन बोक्नुपर्छ त्यहाँ आरी
आमा मलाई लाडो
होइन के गर्नु? उठ। यो सानो चाहिँ लडिगएछ, के गर्दा को नि फाइट कि खानु कि क्या हो, अनि त्यही भएर लडेछ।
यहाँनिर हान्दै थियो लडी।
लु आऊ उता उता न पल्टिए। बल देखाउनु हुँदैन त्यसरी, लडिन्छ त कान्छा। लु हिँड हिँड हिँड।
हेर्नु बल्छेको
होइन त सागमा नउफ्री। ए यसले त तमास गरेको हेर न। एउटा गिलेन भाइ पनि बोक्ने।
हुन्छ। म दुईटा बोक्छु ल।
त्यसरी काम गर्नु पर्यो। म ढोका बोक्छु, के भएर दुईजना।
खोइ ढोको
यहाँ कचिया पनि रहेछ हौ।
खतरा गरी सानो त लड्यो नि।
म चाहिँ यहाँ ढोका बोक्नु पर्यो। हामी तिनजनालाई एउटा एउटा पुग्यो बोक्नलाई होइन।
मलाई तपाईँलाई दुइटा, मलाई दुइटा, अनि सानोलाई एउटा नि। एउटा डुङ राते
मासु खान्छ को?
सानो हिरोले
ए
डुङ डुङ राते राते
गीत गाउँदै नाचेर हो
अनि लडेर
हो
लड्न पनि लडे।
लड्यो। कसले किक हान्नु लाग्यो त? अनि किक हानेर लडेको होइन?